नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज अमेरिका विरुद्ध चीनको उजुरी, इन्डोनेसियाको चेतावनी, चीन बाहेक अन्य देशको हकमा 90 दिनका लागि अमेरिकी ट्यारिफ स्थगित, अमेरिकासँग वार्ताका लागि इरानले ओमानलाई अघि सारेको सन्दर्भ, युक्रेन विरुद्ध लड्न चिनिया सेना पनि पुगेको दावी, पुटिन र मोदीको आपसमा भ्रमणको तयारीका साथै ट्रम्पको नयाँ घोषणापछि एसियाली बजारमा हरियाली छाएको खबर पनि प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। ट्रम्पले ल्याएको नयाँ भन्सार दर चीन बाहेक अरू देशका लागि 90 दिनका लागि स्थगन। अमेरिका विरुद्ध चीनले दियो विश्व व्यापार संगठनमा उजुरी। अमेरिकी ट्यारिफ नीतिले विश्वव्यापी अनिश्चितता निम्त्याउने इन्डोनेसियाको चेतावनी। अमेरिकासँग सम्भावित अप्रत्यक्ष वार्तामा मध्यस्थता गर्न ओमान प्रमुख उम्मेद्वार हुन सक्ने इरानी भनाई। पूर्वी गाजामा इजरायली आक्रमणमा 29 जनाको मृत्यु। ग्रीसमा 24 घण्टाको आम हडताल। रुसको तर्फबाट 155 चिनिया सैनिक युक्रेनसँग लडिरहेको जेलेन्स्कीको दावी। युक्रेनमा 1 करोड 30 लाख मानिसलाई तत्काल मानवीय सहायता जरुरी। पुटिन भारत आउनु अघि नै मोदी रुस जान सक्ने। र ट्यारिफ रोक्ने ट्रम्पको घोषणापछि एसियाली बजारमा हरियाली। बंगलादेशलाई भारतले गर्यो निर्यात सुविधा खारेज। गाजापट्टीमा तत्काल र निर्बाध सहायता पहुँचको लागि एन्टोनियो गुटेरेसको आग्रह। विश्व समाचारको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको रेसिप्रोकल भन्सार दर चीन बाहेक अरू देशका हकमा तत्काल कार्यान्वयनमा नआउने भएको खबर। ट्रम्पले अघिल्लो साता घोषणा गरेको जस्तालाई तस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ 90 दिनका लागि स्थगन गरेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले चीनमाथि लगाएको भन्सार शुल्कलाई 125% बढाएको छ। ट्रम्पका अनुसार यो तुरुन्तै लागू हुन्छ। सामाजिक सञ्जाल ट्रुथमा यसबारे राष्ट्रपति ट्रम्पले भनेका छन्, विश्व बजारप्रति चीनले सम्मान नदेखाएकाले म अमेरिकाले चीनलाई लगाएको कर 125% बढाउँदैछु, जुन तुरुन्तै लागू हुनेछ। आशा छ चीनले चाँडै बुझ्नेछ कि अमेरिका र अन्य देशलाई आर्थिक रूपमा निरन्तर हानि पुर्याउने दिन सकिएको छ र यो पनि स्वीकार्य छैन। ट्रम्पले नयाँ ट्यारिफका कारण चर्को आलोचना खेप्नु परेको छ। नयाँ ट्यारिफका कारण खास गरी शक्ति राष्ट्रहरूलाई ठूलो असर परिरहेको थियो। यता इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले संयुक्त राज्य अमेरिकाले हालै ल्याएको पारस्परिक ट्यारिफ नीतिले विश्वव्यापी आर्थिक परिदृश्यको बारेमा अन्तर्राष्ट्रिय चिन्ता बढाएको बताएका छन्। दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र इन्डोनेसियामा 32% पारस्परिक ट्यारिफ लगाइएको छ। प्रबोवोले आफ्नो प्रशासन अमेरिकी नीति परिवर्तनहरूको प्रतिक्रियामा शान्त रहने उल्लेख गरे। आर्थिक आत्मनिर्भरताप्रति इन्डोनेसियाको प्रतिबद्धतालाई पुनः पुष्टि गरे। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले इरान र संयुक्त राज्य अमेरिकाबीच कुनै अप्रत्यक्ष वार्ता सुरु भएको खण्डमा ओमान उनीहरूलाई मध्यस्थता गर्ने मुख्य उम्मेद्वारहरूमध्ये एक हुने बताएका छन्। उनले तेहरानमा साप्ताहिक पत्रकार सम्मेलनमा इरान र संयुक्त राज्य अमेरिकाबीच पूर्वको आणविक कार्यक्रम र प्रक्रियामा तेस्रो पक्षको भूमिकाको बारेमा अप्रत्यक्ष वार्ताको सम्भावनाको बारेमा टिप्पणी गर्दै उक्त कुरा बताएका हुन्। उनले इरानको आणविक कार्यक्रममा वार्ताको प्रस्ताव गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना पठाएको पत्रमा तेहरानको प्रतिक्रियालाई उदार र जिम्मेवार र बुद्धिमानी निर्णयमा आधारित भएर वर्णन गरेको बताए। मुद्दाको इतिहास र विगत दशकमा इरान र अन्य पक्षहरूबीचको आणविक वार्तासँग सम्बन्धित प्रक्रियाहरूलाई ध्यानमा राखेर यो प्रतिक्रिया दिएको उल्लेख गरे। उनले इरानले आणविक बम बनाउन खोजेको भन्ने केही देशहरूको दावीलाई अस्वीकार गरे। यता बुधबार गाजा सहरको पूर्वमा रहेको सुजैया छिमेकमा रहेको एक आवासीय भवनमा इजरायली हवाई आक्रमणमा कम्तीमा 29 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। अन्य 50 भन्दा बढी घाइते भएका छन्। गाजा सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद बशालले उद्धार टोलीहरू अझै पनि भग्नावशेषमा फँसेका जीवित र शवहरूको खोजी गरिरहेको बताएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले आक्रमणले छेउछाउका 8 घरहरूलाई लक्षित गरेको थियो। धेरै क्षेप्यास्त्रहरूले सम्पूर्ण क्षेत्र ध्वस्त पारेको छ। इजरायली सेनाले घटनाको बारेमा कुनै टिप्पणी गरेको छैन। गाजाका स्वास्थ्य अधिकारीहरूले विगत 24 घण्टामा अस्पतालहरूले 36 जनाको शव र 41 जना घाइते भएको रिपोर्ट गरेपछि हवाई आक्रमण भएको हो। गाजा स्थित स्वास्थ्य अधिकारीहरूका अनुसार मार्च 18 मा इजरायलले सैन्य कारवाही पुनः सुरु गरेदेखि मारिएका प्यालेस्टाइनीहरूको संख्या 1482 पुगेको छ, जसमा 3688 जना घाइते छन्। यसबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजापट्टीमा तत्काल र निर्बाध सहायता पहुँचको लागि आग्रह गरेका छन्। इजरायलको एक महिना लामो नाकाबन्दीले मानवीय संकटलाई झनै खराब बनाएको भन्दै एन्क्लेभमा रहेका नागरिकहरूको पीडालाई अझ गहिरो बनाएको उनले बताए। गाजामा सहायता नआएको एक महिनाभन्दा बढी समय बितिसकेको भन्दै सबै कुराको अभाव रहेको उनले जनाए। मार्च 2 देखि इजरायलको आदेश अन्तर्गत गाजामा सहायता र व्यावसायिक सामानहरूको लागि सबै क्रसिङहरू बन्द छन्, जुन अक्टोबर 2023 पछिको सबैभन्दा लामो तालाबन्दी हो। गुटेरेसले सबै बन्धकहरूको तत्काल र बिना शर्त रिहाई र स्थायी युद्धविरामको लागि आफ्नो आह्वान दोहोर्याए।
अब लागौं ग्रीसतर्फ, जहाँ अपर्याप्त तलब वृद्धिको विरोधमा ट्रेड युनियनहरूले बुधबार 24 घण्टाको हडतालको आह्वान गरेपछि सबै क्षेत्र प्रभावित भएको छ। यातायात, अस्पताल र विद्यालयहरू लगायत सार्वजनिक सेवाहरू ठप्प हुँदा हजारौं हडतालकारीहरूले एथेन्सको केन्द्रमा मार्च गरेका थिए। हामी उचित ज्याला चाहन्छौं, रोटीको टुक्रा होइन, ग्रीक संसदको अगाडि प्रदर्शनकारीहरूले उठाएका ब्यानरहरूमा लेखिएको थियो। सरकारले हालैका वर्षहरूमा ज्याला र पेन्सन बढाएको छ। यद्यपि युनियन र प्रदर्शनकारीहरूले घर परिवार र साना व्यवसायहरू अझै पनि जीविकोपार्जन गर्न संघर्ष गरिरहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले थप उदार वृद्धि साथै मुद्रास्फीतिको दबाव र आवास संकट कम गर्न उपायहरूको लागि आह्वान गरेका छन्। अब युक्रेनी राष्ट्रपतिले चीनमाथि लगाएको आरोप। चीनले आफ्ना 155 सैनिकलाई रुसको तर्फबाट युक्रेनमा लड्न पठाएको आरोप भोलोदिमिर जेलेन्स्कीले लगाएका छन्। आफ्नो सेनाले पूर्वी डोनेट्स्क क्षेत्रमा लडिरहेका दुई चिनिया नागरिकलाई पक्राउ गरेको दावी पनि युक्रेनले गरेको छ। यसको एक दिनपछि युक्रेनी राष्ट्रपतिले रुसको तर्फबाट युक्रेनमा लडिरहेका 150 भन्दा बढी चिनिया नागरिकहरूबारे आफूसँग जानकारी भएको दावी गरेका छन्। युद्धमा चिनिया नागरिकहरूको संलग्नताले रुसले युद्ध बढाउन चाहन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ, जेलेन्स्कीले भने। युक्रेनी युद्धबन्दीहरूको सट्टामा पक्राउ परेका चिनिया नागरिकहरूलाई रिहा गर्ने प्रस्ताव पनि उनले गरेका छन्। यो रुसको दोस्रो गल्ती हो। पहिलो गल्ती उत्तर कोरियाली सेनालाई युद्धमा संलग्न गराउनु थियो। उनीहरूले यस लडाईँमा देशहरूलाई तानिरहेका छन् र अब मलाई लाग्छ रुस चीनलाई पनि यस लडाईँमा संलग्न गराउन चाहन्छ, जेलेन्स्कीले भनेका छन्। युक्रेनी सीमामा रुसको तर्फबाट लडिरहेका 155 भन्दा बढी चिनिया नागरिकहरूको नाम र राहदानी विवरण आफूसँग रहेको उनले बताए। यी बाहेक त्यहाँ धेरै अन्य चिनिया सैनिक हुन सक्ने पनि उनले बताए। तर चीनले भने युक्रेनी राष्ट्रपतिको दावी अस्वीकार गरेको छ। युक्रेनको दावीको अनुसन्धान गरिरहेको चीनको विदेश मन्त्रालयले बताएको छ। डोनाल्ड ट्रम्पले नयाँ ट्यारिफ 90 दिनको लागि स्थगित गर्ने निर्णयपछि बिहिबार एसिया प्रशान्त क्षेत्रमा शेयर बजार हरियोमा सुरु भएको छ। जापान, दक्षिण कोरिया र अस्ट्रेलियाको शेयर बजारमा सुरुवाती कारोबारमा वृद्धि देखिएको छ। जापानको निक्केई 225 सूचकाङ्क खुल्दा नै 8% भन्दा बढीले बढेको थियो। यसैबीच दक्षिण कोरियाको कोस्पी सूचकाङ्क र अस्ट्रेलियाको ASX 200 मा पनि झण्डै 5% को वृद्धिसहित कारोबार सुरु भयो। बिहिबारको कारोबारमा चीन र हङकङमा पनि शेयर बजार हरियोमै छन्। ट्रम्पले अधिकांश देशहरूमाथि लगाइएको अतिरिक्त भन्सार महसुल 90 दिनको रोक्का गर्न घोषणा गरेपछि बुधबार अमेरिकी शेयर बजार उकालो लागेको थियो। यसैको प्रभावले अमेरिकी शेयर परिसूचक S&P 500 9.5% बढेको थियो। नासडाकमा 12.2% को वृद्धि हुँदा डाउ जोन्स पनि 7.9% बढ्यो। यता चीनले अमेरिका विरुद्ध विश्व व्यापार संगठनमा अर्को उजुरी दायर गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प धम्कीको रणनीतिमा संलग्न भएको आरोप लगाउँदै चीनले विश्व व्यापार संगठनमा अर्को उजुरी दायर गरेको हो। वासिङटनको 50% ट्यारिफ वृद्धि एक शीर्ष गल्ती हो, अमेरिकी उपायहरूको एकपक्षीय बदमासी प्रकृतिको छ, चिनिया वाणिज्य मन्त्रालयले बुधबार भनेको छ। एक प्रवक्ताले भने बेजिङले विश्व व्यापार संगठनको नियम अनुसार आफ्नो वैध अधिकार र हितहरूको दृढताका साथ रक्षा गर्नेछ र बहुपक्षीय व्यापार प्रणाली र अन्तर्राष्ट्रिय आर्थिक र व्यापार व्यवस्थालाई दृढतापूर्वक समर्थन गर्नेछ। अमेरिकाले चीनमाथि 125% सम्म आयात कर लगाउने घोषणा गरेपछि चीनले जवाफमा 84% जवाफी कर लगाएको घोषणा गरेको थियो, जसका कारण विश्व अर्थतन्त्र तरंगित छ। युक्रेनमा 1 करोड 30 लाख मानिसलाई तत्काल मानवीय सहायताको आवश्यकता रहेको मानवतावादी मामिलाका लागि राष्ट्रसंघीय उपमहासचिव टम फ्लेचरले बताएका छन्। युक्रेनीहरूको अवस्थाबारे सुरक्षा परिषदलाई जानकारी दिँदै संयुक्त राष्ट्रसंघका राहत प्रमुखले अन्तर्राष्ट्रिय समुदायलाई सहयोग र समर्थन गर्न आह्वान गरे। उनले द्वन्द्वरत पक्षले अन्तर्राष्ट्रिय कानून अनुसार नागरिकको रक्षा गर्नुपर्ने विषयमा जोड दिए। उनका अनुसार रुस युक्रेन युद्धका कारण लगभग 37 लाख युक्रेनी विस्थापित भएका छन् भने 7 लाख हाल शरणार्थीका रूपमा बाँचिरहेका छन्। यसैगरी रुसले कब्जा गरेका डोनेट्स्क, खेरसन, लुहान्स्क र जापोरिजाका अनुमानित 15 लाख नागरिकसम्म पुग्न असमर्थ रहेको मानवीय सहायता कर्मीहरूले बताएका छन्। बढ्दो आवश्यकताका बावजुद युक्रेनमा 2 अर्ब 60 करोड अरब डलर राष्ट्रसंघीय नेतृत्वको मानवीय प्रतिक्रिया योजनाले आवश्यक कोषको 17% मात्र प्राप्त गरेको जनाइएको छ। बंगलादेशलाई भारतले आफ्नो भूमिमा रहेका भन्सार कार्यालय प्रयोग गर्दै तेस्रो देशसँगका व्यापार गर्दा दिँदै आएको निर्यात ट्रान्ससिपमेन्ट सुविधा अन्त्य गरिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार भारतका विमानस्थल र बन्दरगाहहरूमा अत्यधिक भिड बढेको भन्दै बंगलादेशलाई दिएको यो सुविधा खारेज गरिएको त्यहाँको पत्रिका the Indian एक्सप्रेसले जनाएको छ। ट्रान्ससिपमेन्ट भनेको एउटा देशलाई अर्को मुलुकमा सामान निर्यात गर्दा बीचमा पर्ने तेस्रो राष्ट्रको मार्ग प्रयोग गर्ने सुविधा हो। भारतको मार्ग हुँदै नेपाल र भुटानसम्म पुग्ने बंगलादेशी निर्यात व्यापारमा भने निर्यात सुविधा कायमै रहनेछ। बंगलादेशलाई भारतले सन् 2020 जुन 29 मा आफ्नो विमानस्थल र बन्दरगाह प्रयोग गरेर तेस्रो देशमा निर्यात गर्ने सुविधा प्रदान गरेको थियो। यसले भुटान, नेपाल र म्यानमार जस्ता देशहरूमा बंगलादेशी निर्यातलाई सजिलो बनाएको थियो। यो निर्णयलाई हालैका दिनहरूमा भारत र बंगलादेश बीच कायम रहेको तनावपूर्ण सम्बन्धसँग जोडिएको संचार माध्यमले विश्लेषण गरेका छन्।
अब मेक्सिको दक्षिणी राज्य गुएरेरोमा 11 जनाको शव फेला परेको खबर, जसबारे स्थानीय अभियोजक र मिडिया स्रोतहरूले जानकारी दिएका छन्। अभियोजकहरूले बताए अनुसार यी शवहरू मंगलबार राति टोको आनापाको नगरपालिका क्षेत्रमा फेला पारेका थिए। उनीहरूको हत्या भएको जनाइएको छ। यी हत्या आपसमा प्रतिस्पर्धा गर्ने संगठित अपराध समूहहरू बीचको झडपमा भएको हो। गुएरेरो मेक्सिको दक्षिणी तटमा स्थित छ। यहाँको 6 राज्यले मेक्सिकोका हत्याको जिम्मेवारी लिन्छ, जुन मुख्यतः ड्रग तस्करीसँग जोडिएका छन्। अक्टोबर महिनामा यहाँ राज्यको राजधानी चिलिपाङसिङ्गोका मेयरलाई पदभार सम्हालेको केही दिनमै मारेको थियो। रुसी सरकारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई मे 9 मा मस्कोमा 80औं विजय दिवस समारोहमा सहभागी हुन औपचारिक निमन्त्रणा दिएको छ। यो समारोह दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि सोभियत संघको विजयको प्रतीक हो। तर भारतले भने सो परेडमा सामेल हुन प्रधानमन्त्री मोदी भन्दा रक्षा मन्त्री राजनाथ सिंहले भारतको प्रतिनिधित्व गर्ने जनाएको छ। यसको मतलब प्रधानमन्त्री मोदी व्यक्तिगत रूपमा उपस्थित हुने सम्भावना नरहेको जनाइएको छ, तर कुनै टुङ्गो भने भइसकेको छैन। गत महिना मस्कोले पुष्टि गरेको थियो कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस वर्षको अन्त्यसम्ममा भारत भ्रमण गर्नेछन्। रुसले फेब्रुअरी 2022 मा युक्रेनमा पूर्ण मात्रामा आक्रमण गरेपछि यो उनको पहिलो भारत भ्रमण हुनेछ। पुटिनको भ्रमणको मिति तय नभए पनि दुई नेताबीच द्विपक्षीय भेटघाट र नियमित टेलिफोन वार्ताका माध्यमबाट बारम्बार कूटनीतिक सम्पर्क कायम भनिरहेको छ। प्रधानमन्त्री मोदीले अन्तिम पटक जुलाई 2024 मा रुसको भ्रमण गरेका थिए। नयाँ 5 वर्षे कार्यकाल सुरु भएपछि उनको यो पहिलो विदेशको भ्रमण थियो। यसअघि मोदी सन् 2019 को आर्थिक सम्मेलनमा भाग लिन भ्लादिभोस्तोक गएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।